यहाँ हामीले देखिरहेका छौँ बिजोग, एकदम बिजोग।
ल हजुर, हामी अलपत्र परि बस्यौँ, के सम्बन्धी हो यो बाटो साटो छैन, निर्माण कार्य कताबाट अधुरो अपुरो भएर भयो हजुर।
ए युवराज ठेकेदारले बिगारे।
यो मेरो साथी पनि होइन, मेरो यो म ठेकेदार पनि होइन, होइन यो मेरो परेन हजुर, यो अलपत्र पऱ्यो हजुर।
बाटो बनाउनु तपाईँ हो कि तपाईँले बिगार्नु हो कि?
यो के सम्बन्धी हो, यो ग्राभिल हाल्नु पऱ्यो भन्ने कुरा हो। ल के गर्नु पऱ्यो हजुर?
तब बाइक बिग्रियो त?
नै सरकारको गराबेला हाल्ने ध्यान आओस् भन्ने कुरा भन्ने
बाइक बिग्रियो त?
बाइक निक्लिने त निक्ल्यो, एक रात बासो बसेर निक्ल्यो हजुर, एक रात बाटो बासो बस्यो निक्ल्यो।
अर्को।
अहिले मिस्त्री बोलाइयो, यस्तो स्थिति, अब के गर्ने?
यो पछाडि के ल्याउनु भयो त? यो पछाडि के बोक्नु भएको छ?
यो अगाडिको चिज पछाडि हाल्यो हजुर, बोक्नु पर्ने भयो बाइकले मान्छे बोक्ने ठाउँमा यो बोक्नु पर्ने भयो, गाह्रो हो हजुर।
ओहो,
तेरो तेल रहन्छ, रिजर्भ गाह्रो छ।
रिजर्भको कुरा होइन, तेल थियो, रिजर्भ हाले उस्तो हुन्थ्यो भनेर तेल समाजे पनि, तर यो रिजर्भ नभए एक इन्चले चल्नु पर्ने भन्ने कुरा हो नि त होइन। एक इन्च एक इन्चले अरू
मेरो क्लास त अलिक खराब छ।
कान खाल्नु भएको छ? कहाँ खानुभयो यो कान?
काम त गइयो होला।
त रातिको ढलेकै थियो।
मान्छे
अँ अँ हो, ए जान जान जान, माथि समाउनु।
अहिले लाग्यो भने के फाले।
गया। ओहो, ठेल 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 ठेल
रोक रोक काइला
ठेल ठेल।
ठेल भाइ, ठेल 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 भाइ ठेल।
अँ। यत्रो बुलेटको यहाँ हैरान छ हेर्नुहोस्। अब
ओहो,
यो पनि एक रात यहीँ बासो बस्यो राङ्जीबाङमा।
आज पनि जान्छ जाँदा ग्यारेन्टी छैन।
हेर्नु त क्या हालत भएको छ।
त्यो मेरो बडीगार्ड खोल्नै पर्छ, त्यो त नखोल्नु काम। मेरो बडीगार्ड जाममा भइरहेको त हिँड्दै लग्यो। हिँड्नु त मैले घरैमा हिँड्नु।
यो मान्छे चाम्रो रहेछ बेटा।
गयो गयो गयो। अँ अँ, बुलेट हो बुलेट।
आजको बाइक
यो त माटो वेट पनि भरि हुन्छ क्या, त्यो
तपाईँले उफाल्नु मोटरगार्डको के खोल्नुपर्छ?
खोल्नुपर्छ।
मोटरगार्ड खोल्नुपर्छ।
हाम्रा जिल्ला सम्बन्धी हाम्रा जिल्लाका वाइसेल अध्यक्षज्यूको बाइक पनि अलपत्र पर्छ माडीबाट सँग के गरेर आउनुभयो तपाईँ माडीमा?
अँ, अलपत्र अवस्थामा छ। ए
हिजो बैठक बसेर गङ्गादेवको बैठक बस्ने क्रममा
मढीमा बैठक बसालेर
अँ,
हजुरको बाइक अलपत्र परेर बिचमै हजुर पनि तनावमुक्त हो क्या?
ल उठा, अगाडिको उठाएर तल फालौँ त।
उठाइराख्नु भएको छ त के हो?
नउठाइ चान्सै छैन।
ओहो, हजुर गर्नु भएको छैन?
हाम्रो त अर्को प्लानमा थियो, बुलेटै बोकेर जाने प्लान छ, चाटा होइन एउटा बाँसमा बाँध्न
ए यो त के हो नि, यसै गरेर ल्याइयो हजुर।
होइन, बाध्यता थियो।
बुलेटै बोकेर लग्ने प्लान थियो।
अब हामीले डोली बोक्थ्यो, संसार बोक्थ्यो, मकै बोक्थ्यो, मल बोक्थ्यो, गहुँ बोक्थ्यो, जौ बोक्थ्यो, तर बाइक बोक्नुपर्ने स्थितिमा आयो हजुर।
हुँदा हुँदा बाइक पनि बगाउनु पर्ने भयो होइन?
हो।